आदरणीय दर्शकवृन्द नमस्कार। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 महामारीको कारण हाम्रो देश नेपाल लकडाउनमा छ। यही विपत्तिको घडीमा भारतले एकतर्फी रूपमा नेपाली भूमि लिपुलेक हुँदै चीन जोड्ने बाटोको उद्घाटन गरेर कस्तो खालको छिमेकी हो भन्ने परिचय दिएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले 8 मे 2020 मा भिडियो कन्फरेन्स मार्फत 80 किलोमिटर लामो यो सडकको उद्घाटन गरेका थिए। 5 महिना अघि भारतले लिपुलेकलाई आफ्नो क्षेत्रमा राखेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। त्यसका विरुद्ध नेपालमा चर्को विरोध भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो देशको 1 इन्च जमिन मिच्न नदिने प्रतिबद्धता व्यक्त गरे, तर यो समस्याले समाधान पाएन, त्यत्तिकै सेलायो यो प्रसङ्ग केही समयपछि। अहिले आएर भारतले उसको राज्य उत्तराखण्डबाट लिपुलेक हुँदै चीनको मानसरोवरसम्म जोड्ने सडक उद्घाटन गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संसदमा दिएको जानकारी अनुसार भारतले सन् 2005 मा यो सडक बनाउने निर्णय गरी सन् 2008 बाट सडक बनाउन सुरु गरेको थियो। भारतले नेपाली भूमि अतिक्रमण गरेर एकतर्फी रूपमा सडक बनाएपछि अहिले चर्को विरोध भइरहेको छ। लकडाउनका बावजुद सडकमा केही विरोध र्याली भइरहेका छन् भने सामाजिक सञ्जाल यसै विषयले तातिएको छ। वरिष्ठ राजनीतिक विश्लेषक तथा राष्ट्रिय पुनर्जागरण अभियानका संयोजक भरत दाहालले लेखेका छन्, इन्डियनहरू देशबाट निकाल्न र तिनका कारोबार बन्द गर्ने अभियान चलाउन आवश्यक। 13 वर्षदेखि बनाउँदै आएको सडक नदेखे झैँ गर्ने निचहरूको वक्तव्यमा विश्वास नगरौँ। नेपाल विरोधी दलालहरूलाई 12 बुँदे कलो हालेपछि सडक खन्न सुरु भएको स्पष्ट छ। 13 वर्षको बीचमा सेनाको भूमिका के थियो भन्ने कुराको सार्वजनिक जानकारी हुनुपर्छ। साम्राज्यवाद र त्यसको दलालको चरित्रलाई नबुझेर देश बर्बाद भइरहेको छ। सरकारी उदामा बसेर जनताको खुन पसिना लुटिरहेका निर्लज्ज अपराधीहरूले दिने वक्तव्यको कुनै अर्थ छैन। बीचबीचमा देशको सार्वभौमिकता र स्वाधीनताको पक्षमा जाली वक्तव्य फ्याँक्ने सेनाको बकवासको पनि अर्थ छैन। यी अपराधीहरू र इन्डियनहरूलाई निशाना नबनाउँदासम्म यिनीहरूबाट केही हुँदैन। मनुष्यत्वबाट च्युत भइसकेका यी दलालहरूको धन्दा भनेको हामी जस्ता नागरिकहरूको फोन ट्यापिङ गर्ने र दमन गर्ने हो। देशद्रोही हत्याराहरूको दलालीले सीमा नागिसकेको छ। शान्ति सुरक्षाको नाटक गरेर नेपालीहरूलाई मार्दा यिनीहरूले देखाएको सक्रियता हामीले हेरिसकेका छौँ। विदेशीसँग मिले देशमा यिनीहरूले मचाउँदै आएका हत्याकाण्डहरू पनि हामीले हेरेका छौँ। नेपाली मार्दा बहादुरीको अनुभूति गर्ने सेनाका जर्नेलहरूलाई लिम्पियाधुरा कालापानीको समाचार पढ्दा आफू मरिसके जस्तो लाग्दैन? स्वदेशी भूमिमा विदेशी सैनिकहरूले मार्च गरेको देख्दा आफ्नो जिन्दगीलाई थुकेर आत्महत्या गर्ने इच्छा पैदा हुँदैन? उनले प्रश्न गरेका छन्। अर्को एउटा फेसबुक स्ट्याटसमा उनी अझै कडा रूपमा प्रस्तुत भएका छन्। उनले लेखेका छन्, महाकाली सन्धि गर्दा भारुका बिटाले अन्धो बनाएको थियो। मदन भण्डारी र जीवराज आश्रितलाई मार्न सफल भएपछि महाकाली सन्धिका बेला भारुका बिटा बुझेर काठमाडौँमा घर ठड्याउने एमाले दलालहरूले के हेरेर त्यो सन्धि गरेका थिए? लिम्पियाधुरा कालापानी नेपालमा पर्छ भन्ने कुरा भारुको नसाले सुन्न नसक्ने बनाएको थियो। इन्डियनहरूले अहिले गरिरहेको गुण्डागर्दीको आधार त्यही महाकाली सन्धि हो। 2 दशकसम्म डिपिआर नबनाएर इन्डियनहरूले पानी लुट्दै आएको त्यो सन्धि खारेज नहुँदासम्म लिम्पियाधुरा कालापानी अतिक्रमणको पूर्ण रूपमा जिम्मेवार काङ्ग्रेस र एमाले गिरोह हुन्छन्। यसैगरी अधिवक्ता तथा स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक स्वागत नेपालले सटिक स्ट्याटस लेख्दै भारतीय अतिक्रमणको तीव्र विरोध गरेका छन्। 24 घण्टाभित्र इन्डियन राजदूतलाई नेपाल छोड्न आदेश दे सरकार, यो जुनीमा एउटा त गर्नै पर्ने राम्रो काम गर। मातृभूमिको अस्मिता लुटिएको प्रमाणित हुँदा पनि चुपचाप बसेर फाइदाको बारेमा सोच्ने सन्तान त नेपाल आमाको गर्भमै तुइएको भए हुन्थ्यो बरु, स्वागत नेपालले लेखेका छन्। नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष अर्जुन प्रसाईले पनि आफ्नो फेसबुक एकाउन्टमा स्ट्याटस लेख्दै भारतको हेपा प्रवृत्तिसँग अब निर्णायक रूपमा प्रस्तुत हुनुपर्ने धारणा राख्दै लेखेका छन्, जीवनभर भारतको हेपाई सहनुभन्दा अब वार्की पारको स्थिति बन्नुपर्छ। केपी सरकार खुट्टा नकमाऊ, युएनसम्म जाने आँट गर। यो विषयमा पुरा देश र नागरिक साथमा छन्। हाम्रो यो सामग्री हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कृपया हाम्रो यस नागरिक अनलाइन टिभीलाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।